बिचरा कान्छीले आफ्नो श्रीमान सागरलाई भोलि कसरी प्रमाणहरू जुटाएर आफ्नो श्रीमान सागरलाई छुटाउने भनेर अलमल्लमा सोचमा परिरहेकी हुन्छन् र आफ्नो छोरी सहारालाई सुताइरहेकी हुन्छन्। त्यही क्रममा उताबाट सागरको बाल्यकालको साथी सलिनाले कान्छीलाई तिम्रो श्रीमान सागरलाई छुट्याउने प्रमाणहरू मसँग छ, त्यो प्रमाणहरू लिन आऊ भनेर आधी रातको समयमा कान्छीलाई फोन गरिसकेपछि ललाई फकाइ गर्दै तिम्रो श्रीमानलाई छुट्याउने मन छ भने र तिम्रो श्रीमानलाई यदि माया लाग्छ भने मसँग प्रमाण लिन आऊ र प्रमाण लिएर जाऊ भनेर भनिसकेपछि कान्छी जाउँ कि नजाउँ, यो आधा रातको समयमा म कसरी जाउँ र यसले कुनै नराम्रो षड्यन्त्रहरू त रचिरहेको छैन, फेरि मेरो दुश्मनी पनि छ भनेर कान्छीले सोचिरहेकी हुन्छन्। तर आखिर सलिनाले कान्छीलाई अपहरण गर्ने योजनाका साथ षड्यन्त्रपूर्वक योजनाहरू बनाइरहेकी थिइन्। तर कान्छी पनि त्यही क्रममा आफ्नो श्रीमानलाई पक्कै पनि छुट्याउने योजना योसँग छ भनेर कान्छीले सोचेर सलिना भएको ठाउँमा पुग्छिन्। तर सलिनाले फकाउँदै फकाउँदै आफ्नै कोठामा लगेर कान्छीलाई बाँधेर यातना दिइरहेकी हुन्छन्। र उता आफ्नो कान्छीको मित दाजुले भने कान्छीलाई फोन गरिरहेका हुन्छन् भने फोन नलागिसकेपछि मित दाजु पनि घरमै पुग्छन्। घरमा पुगेर कान्छीलाई सोद्धाखेर कान्छीको सासु आमाले कान्छीको मित दाजुलाई समेत कान्छीसँग नराम्रो सम्बन्ध रहेको र खालि कान्छीलाई खोज्ने केटाहरू आइरहन्छ र मेरो छोरा नभएको मौका छोपेर यसले नाठोहरू बोकेर हिँड्छ र नाठोहरू लिएर हिँड्छ र नाठोहरू यो घरमा आएको आएकै गर्छ भनेर कान्छीको सासु आमाले विभिन्न आरोपहरू लगाइसकिसकेपछि कान्छीको मित दाजुले भनिरहेका हुन्छन्, हेर्नुहोस् तपाईँ जस्तो घटिया सोच भएको र तपाईँको छोरा जेलमा परिरहेको अवस्थामा तपाईँको छोरालाई कसरी छुट्याउने भन्ने तपाईँलाई केही चिन्ता छैन, तर तपाईँले मलाई नभएको आरोप लगाउनु भयो। तपाईँको घटिया सोचले तपाईँको छोरा फेरि जेलमै सडिने सम्भावना धेरै हुन्छ। त्यसैले म तपाईँसँग बोल्दिनँ, तपाईँको बुहारी कहाँ छिन् भनेर सोधिरहेका हुन्छन्। त्यही क्रममा कान्छीको देवर सन्तोष आएर तपाईँले मेरो भाउजूलाई खोज्नुभएको होला, मेरो भाउजू आधी रातमा निस्केर जानुभएको रहेछ, हामीलाई पनि केही थाहा नदिकन निस्केर जानुभयो र कहाँ जानुभयो कता जानुभयो फोन पनि लागिरहेको छैन भनेर भनिसकेपछि त्यहाँबाट विध्वंस कान्छीलाई खोज्न हिँडिरहेका हुन्छन् र विध्वंसले आफ्नो श्रीमती र जेठी सासूलाई समेत जेलमा पठाइदिएका छन्। र अब पक्कै पनि यी दुईजनाले प्रमाणहरू र यिनीहरूले सत्य सत्य कुराहरू बताएपछि पक्कै पनि सागर चाँडै नै छुट्नेछ भनेर विध्वंसले सोचिरहेका हुन्छन् भने उता सलिनाले कान्छीलाई आफ्नो कोठामा लगेर यातना दिइरहेकी हुन्छन्। त्यही क्रममा सागरको सरले सलिनालाई फोन गरिसकेपछि सलिना तिमी कहाँ छौ कता छौ, म तिमीलाई भेट्न तिम्रै कोठामा आउँदैछु भनिसकेपछि सलिना भने आत्तिरहेकी हुन्छन्। अब यो कोठामा तपाईँ आज आउनु मिल्दैन र त बिहे नगरेको केटीको कोठामा कुनै केटाहरू पनि नल्याउनु, कुनै मान्छे पनि नल्याउनु भनेर मालिकनीले भन्नुभएको छ भनेर सलिनाले बहानाबाजी गरिरहेकी हुन्छन्। तर सागरको सर भने त्यहाँ जबरजस्ती छिर्न खोज्छिन्, मैले नै कोठा खोजेको र मैले नै कोठा खोजेको र त्यो मालिकनीसँग मैले नै कुरा गरेको, कसरी छिर्न दिँदैन, म आएँ भनेर जबरजस्ती सलिनाको कोठामा पुग्छन् र त्यसपछि भित्र छिर्न खोज्दाखेरि सलिनाले बाटो छेकिरहेकी हुन्छन्। होइन आज तपाईँ नजानुहोस्, तपाईँ गयो भने फेरि यो साउनी धेरै रिसाउनुहुन्छ भनेर सलिनाले भनिरहेकी हुन्छन् भने अब सागरको सर भने भित्र गइसकिसकेपछि सागरको सरले सलिनालाई भनिरहेका हुन्छन्, तिमीलाई भेट्ने धेरै मन थियो, त्यसैले म तिम्रै कोठामा आज पहिलोपल्ट म आएको हुँ र तिमीले मलाई धेरैपल्ट बोलाउँदा समेत म आएको थिएन, तर आज म तिम्रै कोठामा आउन मन लाग्यो, त्यसैले म आएको हुँ भनेर भित्र गएर बसिरहेको बेलामा उताबाट आवाजहरू सुनिरहेका हुन्छन्। चिच्याइरहेको आवाज सुनिसकेपछि होइन यहाँ के को आवाज आउँदैछ भनेर भन्दा सलिनाले बहानाबाजी गरेर नसुनोस् भनेर गीतहरू गाउने, नाच्ने र अनेक नाटकहरू गरिरहेकी हुन्छन्, हो हल्ला गरिरहेकी हुन्छन् र आखिरी खुसी साथ खुसी भएको जस्तो फिल गरिरहेकी हुन्छन् र भुलाइरहेकी हुन्छन् सागरको सरलाई। तर सागरको सरले भने त्यो आवाज आइसकिसकेपछि शङ्का गरिरहेका हुन्छन् र कान्छी पनि हराइरहेको अवस्थामा पक्कै पनि यो सलिनाले यहाँ अपहरण गरेर लिएर आएको हुनसक्छ भन्दै त्यहाँबाट धेरै आवाज सुनिसकेपछि जबरजस्ती सलिनाले रोक्दा रोक्दै पनि सागरको सरले ढोका खोलेर हेरिसकेपछि एकजना मान्छेलाई बाँधेर बोराले छोपिरहेको भेटिसकेपछि त्यो बोरा खोल्दाखेरि आफ्नै सागरको अर्थात् आफ्नै कामदार सागरको श्रीमती कान्छी नै रहेपछि सागरको सरले खोलेर हेर्दाखेरि अचम्म परिरहेका हुन्छन्। सलिनाले यो सब गर्छ भन्ने सागरको सरले सोचिरहेको थिएन, तर सलिनाले आज कान्छीलाई नै अपहरण गरेर यातना दिइरहेको देखिसकेपछि सलिनालाई बिहे गर्ने बाचा कसम गरी खाएका थिए, तर अब सागरको सरले सलिनालाई त्याग गर्नेछन् र सलिनाले सागरको सरको सारा सम्पत्ति हडप्ने र षड्यन्त्रपूर्वक त्यो सम्पत्तिहरू लिने कोसिस गरिरहेका थिए, तर अब असफल भइरहेको छ र सागर मेरो बाल्यकालको साथी हो भन्दै कान्छीलाई खोसाउन पनि खोजिरहेकी थिइन्, तर आज त्यो सबै कुराहरू असफल भइरहेको छ भने अब अर्को एपिसोडमा सागरको सरले सलिनालाई के गर्छन् होला? अब प्रहरीलाई जिम्मा लगाएर जेलमा सडाइदिन्छन् या के गर्छन् होला? र यता कान्छीलाई भने छुट्याएर लिएर आउँछन् र अब सागरलाई जेलबाट के गरेर प्रमाणहरू जुटाएर सागरलाई छुटाउँछन् या छुटाउँदैनन् भन्ने थाहा पाउनको लागि अर्को एपिसोडमा हेर्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हवस् त सेवारो, नमस्ते।